माथि पहाडको छेउमा मानिने यो बजार यति सुन्दर र रमणीय छ, तपाईहरु देख्न सक्नुहुन्छ। धेरै परपरसम्म देख्न सकिन्छ। व्यवस्थित लाइन फुटपाथमा चाट पानीपुरी बनाउँदै अति नै यो सुन्दर बजार। यहाँको दृश्य तपाईँ देख्न सक्नुहुन्छ। एकजना साइकल यात्री यहाँ यसरी हिँड्नुभएको छ। पुष्पलाल पार्कको नजिक नजिक आइपुगेको छौँ। यहाँनिर सवारी साधनहरू बाटो क्रसिङको लागि वेटिङमा छन्, देख्न सक्नुहुन्छ। यो पुष्पलाल पार्क हो। म बाटोमा हिँड्दा हिँड्दै यहाँ एउटा दियो बालेको देखिरहेको छु। के को दियो बालेको रहेछ म बुझ्न खोजिरहेको छु।
गर्दछु। त्यसै गरी राजधानी पत्रिकाको
यहाँनिर हिँड्दा हिँड्दै
नेपाल प्रेस युनियनका जिल्ला कार्य समिति सदस्य पत्रकार खेम पाठकज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
दीप प्रज्वलन कार्यक्रम रहेछ यहाँनिर।
त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि नेपाल विद्यार्थी सङ्घ क्याम्पसका उपसभापति ऋषि भण्डारीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
सुशील कोइराला सोसियल युथ सर्कलको दीप प्रज्वलन कार्यक्रम रहेछ।
त्यसै गरी नेपाल विद्यार्थी सङ्घ वाणिज्य बहुमुखी क्याम्पसका उपसभापति अशोक गौतमज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
म यो अपरझट हिँड्दा हिँड्दै
आसन ग्रहण क्रममा विद्यार्थी नेता विष्णु बुढालाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
भेटेको कुरा हो।
त्यसै गरी विद्यार्थी नेता
यति धेरै मोमबत्ती बालेर यहाँनिर दीप प्रज्वलन कार्यक्रम सुरु भइरहेको छ। तपाईँले देख्न सक्नुहुन्छ सुशील कोइराला सोसियल युथ जिल्ला कार्यालय समिति रूपन्देही संविधानका पिता पूर्व प्रधानमन्त्री स्वर्गीय सुशील कोइरालाको 64औं स्मृति दिवसको अवसरमा आयोजित दीप प्रज्वलन कार्यक्रम, स्थान हस्पिटल लाइन बुटवल रूपन्देही, मिति 26 माघ 2017 साँझ 5 बजे भनेर रहेछ।
त्यसै गरी विद्यार्थी नेता सागर कोइरालाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विद्यार्थी नेता राजेश पौडेललाई पनि म आसन ग्रहण गरिदिन हार्दिक विनती गर्दछु। कार्यक्रमलाई म अगाडि कार्यक्रमको सुरुवात गर्न चाहन्छु। यस कार्यक्रममा आफ्नो मन्तव्य राखिदिनुको लागि प्रजातान्त्रिक प्राध्यापक सङ्घका उपसभापति प्रेम पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
यो संजोगले बाटोमा परेको दीप प्रज्वलन कार्यक्रम थियो।
धन्यवाद। विद्यार्थी नेता आदरणीय आजको कार्यक्रमका सभापति तथा सुशील कोइराला राष्ट्रिय सर्कलका जिल्ला कार्य समितिका सभापति बाबुराम न्यौपानेज्यू, नेपाली काङ्ग्रेसका
म कन्टिन्यू भ्लगिङ गर्दा गर्दै बाटोमा भेटिएको थियो। अत्यन्तै बिजी मानिने हस्पिटल लाइनको रोड हो यो।
यतापट्टि देख्न सक्नुहुन्छ बाटोले काटेका र अस्तव्यस्त बनाएका घरहरू। यो चाहिँ सबै घरहरू बाटोले डोजर लगाएको थियो, सबै अस्तव्यस्त भएको छन् सबै घरहरू। यहाँनिर देख्न सक्नुहुन्छ यसरी भत्काएको थियो, डोजर लगाएको थियो। यहाँनिर यो भुड्की चोक, भुड्की नै भुड्की व्यापार गर्ने भएको भएर यो ठाउँको नामै भुड्की चोक भएको छ। तपाईँ यहाँनिर बुटोलमा पनि आकाशे पुल देख्न सक्नुहुन्छ। अहिले रातिको टाइम भएर म तपाईँहरूलाई स्पष्ट देखाउन सकिरहेको छैन। भोलि उज्यालोमा अरू बेला मैले तपाईँहरूलाई यसको पनि अपडेट गराउनेछु। यसरी बनेको छ बुटोलमा आकाशे पुल। म यहाँ आकाशे पुलमा चढ्न खोजिरहेको छु। यहाँ आकाशे पुलबाट कस्तो देखिन्छ त तलको बजार, तलको लाइनको बाटो, यो हस्पिटल लाइन कस्तो देखिन्छ म देखाउन खोजिरहेको छु। रातिको टाइम भएको छ। खिच्दा खिच्दै म खिच्न सुरुवात त उज्यालोमै गरेको थिएँ, तर अहिले रात परेको छ। सबै गाडीहरूको जुन लाइट छ त्यसको फोकस एकदमै जोडले परेको र यसमा भिडियोहरू त्यति क्लियर आउन नसकेको भएको छ। यो यताबाट उता गइरहेको सवारीहरू र उताबाट आइरहेको सवारीहरू त्यति प्रष्ट त होइन, अलिअलि देख्न सकिन्छ। यहाँबाट अलिक क्लियर देखिएको छ। रातमा पनि बुटोल बजार यति बिजी हुन्छ। अहिले करिब साँझको 7 बजेको छ र पनि यहाँ भिडभाड उत्तिकै छ। एकजना पैदल यात्री आफ्नो ठेला धकेल्दै हुनुहुन्छ।